आदरणीय दर्शकबिनहरू, यतिखेर हामी यो सर्दु खोला र पक्वा खोलाको दोभान अवस्थित यो अहिले हामी खोलामा आएका छौँ। कोकाह खानेपानी भाग 2 को लागि अहिले यहाँ पानी आज हिजो भर्खर पानी परीक्षण गरियो र सफलतापूर्ण पानी यहाँनिर हिजै झारिसकेको छ र त्यस पश्चात आज शनिबारको दिन विशेष गरी बिहानको समयदेखि बिहान 8 देखि 9 बजेदेखि दिउँसो 1 बजेसम्म यसै पानीमा नुहाएर रमाउने र यसै क्षेत्रमा आज दिनचर्या बिताउने हिसाबले आज यहाँ विशेष कार्यक्रम आयोजना हुँदैछ। यो कोकाह खानेपानी भाग 2 को सफलताको आज रमाउने दिन पनि भनौँ, ठ्याक्कै सफल भएको कारणले गर्दा यसलाई आज खुसियाली स्वरूप रमाउने दिन। यो तपाईँ अहिले दिदीहरूको माथिल्लो पाइप भनेको कोकाह खानेपानी भाग 1 को पाइप ल्याइएको थियो र यो अहिले तपाईँ दोस्रो तार देख्दै हुन्छ, त्यहाँनिर यो कोकाह खानेपानी भाग 2 को पानी त्यहाँबाट लगिनेछ पाइप। यहाँ अहिले हामी तपाईँलाई प्रत्यक्ष यो फिल्डमा अहिले अवलोकन गराउँदैछौँ। अहिले बिहानको समयमा अझै धराने आम जनताहरू आउने क्रम जारी छ। यहाँ आज विशेष कार्यक्रम पनि राखिएको छ, त्यसको लागि तयारी यता माथितिरपट्टि टेन्टदेखि लिएर खाजा खानाको व्यवस्था भइ नै रहेको छ। यहाँ बुढा सुब्बा टेन्ट हाउसले आफ्नो टेन्ट लाउने काम जारी छ। यसरी अहिले आवत जावत भइरहेको छ यहाँ र निकैले यहाँ यो कोकाह खानेपानी भाग 2 को पानी हिजो सामूहिक सञ्जालमा आएको देखेपछि यहाँनिर अवलोकन गर्नु आउनुभएको छ। र अहिले बिहानको समय भएको कारणले गर्दा पनि उहाँहरू हेर्दै हुनुहुन्छ। पानी यो पाइपमा फोटो खिच्ने यतिखेर बिहान बिहानै यहाँ भिडभाड देख्न सक्छौँ।
हामीले चेक गऱ्यौँ। अब सबै धराने बासीले होइन, त्यहाँबाट आज चाहिँ एउटा खुसियाली अनि खुसियाली मनाउनको लागि हामी सबै आज चाहिँ हजुर अझै आउन बाँकी नै छ, धेरै आउन बाँकी नै धेरै छ।
तिमी आउनुभएको छ,
तर एउटा कुरा चाहिँ के छ भने त्यो पाइप काट्ने चाहिँ अरूले जिम्मा होइन, प्रशासन होइन, हामीले त्यो जिम्मा दिए हुन्थ्यो, भेटाउन पाए चाहिँ हुन्थ्यो। अब त्यसले पनि पानी त पिउँछ होला नि, पानी त चल्छ होला नि। यहाँ त्यस्तै पराजकहरू धेरै छन्, तर हामी हार मान्नेवालाहरू छैन। भेट्यो भने छोड्दै छोड्दैन, बरु बाघले शिकार छोड्ला, हामी छोड्दैनौँ, भेटाउनु।
पाइप काट्नै छोड्नुहुन्न।
पाइप तान्ने त हामी छोड्दै छोड्दैनौँ, नछोड्ने, पाइप तान्नु पनि नछोड्ने।
त्यो मान्छेलाई नछोड्ने,
त्यो मान्छे चाहिँ प्रशासनतिर होइन, अब हामीलाई चाहिँ जिम्मा दिनु पर्यो।
त्यसलाई चामादुङमा गर्ने गर्नुपर्छ।
चामथुङमा।
किन कोका भाग 1मा पनि हजुरको सबै साथ सहयोग थियो होला, अहिले भाग 2 हो।
हजुर हजुर,
यो भाग 1मा पनि हजुरको साथ सहयोग
पहिला
पहिला थियो कि अनि त्यो कुन स्थितिको मान्छे, त्यो सोचको मान्छेले त्यो पाइप काट्छ, जङ्गलमा डढेलो लाउने, अनि त्यो जङ्गलमा जो डढेलो लगाएको छ नि त्यसलाई चाहिँ दुई केस हाल्नुपर्छ। एक त जो वनपट्टिको जो वन विभागले सब डिभिजन कार्यालय र डिभिजन कार्यालय, अनि एक त हामी यहाँ धरानीको तर्फबाट जङ्गल जराउन पाइँदैन, अनि त्यो खानेपानीको पाइप किन डराउनु?
हो, त्यो चाहिँ परिचालित हुनसक्छ। त्यो अस्ति मैले फेसबुकमा हेरेँ, त्यो विचार सोच पनि डरेर मार्नु हुँदैन भन्दैछ। त्यहाँबाट पुलिसहरूले लानुभएको छ, त्यसमा चाहिँ सोधपुछ हुनुपर्छ। त्यसलाई चाहिँ सब डिभिजन कार्यालय, वन डिभिजन जो कार्यालयले पनि कारबाही चाहिँ गर्नुपर्छ। वन त जलाउनु त पाइँदैन नि अझै।
आगो लाउन कारबाही गर्नुपर्छ भन्नु।
कारबाही हुनुपर्छ। पुता वनले, वन विभागले, अनि यता पनि।
हजुर,
हजुर
के छ आज यहाँ विशेष कार्यक्रम यो नुहाउनु तयारी गरेर आउनुभयो, के छ?
हजुर न
साबुनहरू बोक्नु सक्छ छैन? साबुन स्याम्पूहरू बोक्नु भएको छ कि छैन?
छ। जो कुनैले साबुन स्याम्पू नबोके पनि यसो हात धुने, जो खुसियाली मनाउने, पानीले छर्किने, त्यति नै।
ए हजुर, मनाउनुहुन्छ। ए हजुर, हस्, धन्यवाद हजुर। ल हजुर, म 2 मिनट लिन्छु।
हस्।
के छ हजुर, कस्तो लागिरहेछ यो?
ओहो हजुर नमस्कार है हजुर। ल
हजुर हजुर, के छ आज यहाँ विशेष गरी आउनुभएको छ, कस्तो लागिरहेछ अनुभव चाहिँ?
आज मलाई पनि त्यति थाहा थिएन कि पाइप तान्दा तान्दै सिद्धि गएछ, त्यस कारणले आज चाहिँ सेलिब्रेसन गराउने खालके कुरा रहेछ।
हजुर आज शुभकामना, सफलताको शुभकामना।
हजुर आज चाहिँ नुहाउने, यहाँ राम्रो रस गर्ने, धेरै दुःख गरेको त्यो दुःखलाई बिर्सिने खालको कार्यक्रम हुने रहेछ।
हजुर हजुर हजुर,
त्यस कारणले हामी खुसी खुसी।
नुहाउनु आउनुभएको आज विशेष गरी पानीको काको, तर हिजै परीक्षण सफल भइसकेको छ, त्यही पनि आज अब विशेष गरी केही न केही
आज चाहिँ यो हाम्रो कोकाको हजुर यो हाम्रो पानीमा चाहिँ आज चाहिँ यो एउटा जल पानी हो कि यसलाई चाहिँ भगवान्को नाममा अब नुहाइधुवाइ गर्ने, आज साफसफाइ गर्ने, पसिनाहरू हजुर ज्यू पवित्र पानीमा नुहाउने यताउति।
शुभ उयो मात्रै जलपान। हजुर, पादुका उहाँको कहाँदेखि एकदम पवित्र पानी नै आएको छ हाम्रो।
अब आज चाहिँ रामरस गर्ने, भोजहरू हुन्छ जस्तो छ, धेरै मान्छे आउँछ अरे।
हो खानेपिनेको यसो व्यवस्था हुन्छ। आज मान्छे अलिक भिडै छ, तर त्यो भनेको समयभन्दा अलिकति के ढिलो नै होला।
हजुर व्यवस्थाहरू हुन्छ। हजुर हजुर
हजुरको बसाइ, हजुरको त नाम के हजुर, शुभ नाम हजुरको?
र मेरो 18 हजुर, धरान 18 हो, धनकुमार राई ज्यू।
नगोला। ए
यो एउटा के पो भन्नु मलाई मन परेको थियो, ए यो धेरै हाम्रो साथीहरूले कम्प्लेन गरेको यो पानी खानेपानीको लागि कति पाइपहरूको लागि पैसाहरू आउँछ नि बाहिरदेखि, त्यो पैसाहरू आउँदा धेरै कम्प्लेन गर्छ कि साथीहरूले, यति पैसा आयो, त्यो पैसा धेरै धेरै उठाएर चाहिँ खायो, कहाँ गयो भन्ने खालको कुराहरू गर्छ कि हिसाब किताब।
के कम्प्लेन गर्छन्? ए हिसाब किताबमा अलिकति घोटाला भयो कि भन्ने कुरा अलिक शङ्का गरिदियो।
र हो जुन चाहिँले एक पैसा दिँदैन उसैले कम्प्लेन गर्छ क्या।
ए हजुर,
त्यो अब विश्वास गरेर 5-6 लाख दिने चुपचापै बसेको छ, त्यो पैसै नदिनेलाई चाहिँ चुर्ना परेर बसिसक्नु भएको छैन हजुर, त्यो चाहिँ भनिदिनु पर्यो।
हजुर भन्नु सानो भन्नु चाहनुहुन्छ
हजुर त्यो मलाई एकदमै मन परेको छैन, तिनीहरूले एक पैसा दिएको छैन फेरि त्यसलाई चुर्न पर्दो रहेछ क्या।
किन दिएको भन्ने कुरा।
किन दिएको, त्यो पैसा कहाँ गयो के भन्छ, अब त्यत्रो विश्वास गरेर दिएको हुन्छ होइन पैसाहरू। हो त्यो चाहिँ मन परेको थिएन। तर जे होस् यो दोस्रो पाइप पनि आइसक्यो, यत्रो आज सेलिब्रेसन पनि गरिँदैछ।
हजुर
अब यो पानीले त पुग्दैन नै, धरानमा अब जनसङ्ख्या धेरै बढेको बढेकै छ, तर पनि यसले धेरै राम्रो काम गरेछ।
हजुर, यसो एउटा सुरुवात
पोहोर परारभन्दा पानी डेली आएकै छ हाम्रोमा। अब खाने पानी, पानी बिना सागसब्जी नै हुँदैन, खानै पाउँदैन।
18 है, 18 भन्नु, 18मा पानी आउँदैछ
18 जो आउँदैछ आउँदैछ, टाइम टाइममा आउँछ, पहिला जस्तो दुःख छैन।
त्यस पहिला जस्तो अलिक दुःख छैन भन्नुभयो।
हजुर ल त्यति नै छ मेरो आज, धन्यवाद हजुर।
हस्, धन्यवाद हजुर, धन्यवाद धन्यवाद हजुर। ल म आसन म थोरै लिन्छु, म एकदम अहिले के छ हजुर शुभ नाम हजुर, अनि कहाँबाट आउनुभयो?
Thank you very much. Thank you हजुर।
ल हजुर, शुभ नाम अनि के कस्तो लाग्यो आज यहाँको आउँदाको?
धन्यवाद।
हजुर धराने media.
तपाईँ अब कुन मिडियाबाट हजुर? Dharan media. Thank you very much. अब तपाईँले क्वेसन सोधिहाल्नुभयो। मेरो नाम चाहिँ देवराज राई, म धरान 11 न्यु रोड लाइनमा बस्छु हजुर।
हजुर हजुर,
अनि म चाहिँ युकेबाट आएको 4 महिना भयो।
युकेबाट आउनुभएको सामिना भयो।
अनि आएकोदेखिको म यो श्रमदानमा चाहिँ लागि परेको छु।
ओहो, आएदेखि नै श्रमदानमा उहाँहरू हेर्नुहुन्छ भिडियोहरू, अनि एकदम आफूलाई कतिखेर जाउँ जाउँ पनि भयो होला।
आएदेखि। हजुर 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 ज्यू ज्यू। अब गत साल चाहिँ मैले जति पनि अब आर्थिक सहयोग गरेको थिएँ।
हजुर हजुर हजुर, ओ अच्छा,
अब यो मेयरको जुन अभियान छ, यो विकासको महाअभियान छ, त्यसलाई चाहिँ हामी युकेवासीले चाहिँ एकदमै मन पराएको छौँ है।
हजुर म एउटा पुरा हेरिरहनु भएको छ, मैले पनि त्यहाँको मान्छे कमेन्टहरू गर्नुहुन्छ, एकदम राम्रो लाग्छ त्यहाँ, हामी यहाँबाट हेरिरहेको छौँ, धन्यवाद दिनुहुन्छ, हामीले भिडियोहरू हेरेर धन्यवाद दिनुहुन्छ।
उहाँ ए तपाईँ हरेक हजुर हरेक एक्टिभिटीहरू हजुर ज्यू हजुर हजुर। अनि तपाईँहरू मेन कुरो चाहिँ specially many many thanks for मिडियाकर्मी तपाईँहरूलाई है। तपाईँहरूले गर्दाखेरि यो देश अहिले परिवर्तन भइरहेछ, किनभने तपाईँहरू मिडियाकर्मीले नै गर्दाखेरि अब 62-63 सालको जनआन्दोलन सफल भयो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँहरू भनेको अब राष्ट्रको चौथो अङ्ग। अनि तपाईँहरूले चाहिँ मेरो के अनुरोध छ भने तपाईँहरूले सही साँचो सत्य चाहिँ छानबिन गरेर अब जुन खबरहरू कलेक्सन गरेर सम्प्रेषण गरिदिनु होला।
सत्य कुरा आउनु पऱ्यो, जस्ताको त्यस्तै आउनु पऱ्यो, कुनै पनि काटफाट हुनु भएन।
हजुर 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 जस्तो ज्यू ज्यू। किनभने म त अब धेरै वर्ष बाहिर बिताएको है। बाहिर अब मिडिया सञ्चारकर्मीले कसरी भूमिका खेलेको हुन्छ, नेताहरूले कसरी काम गरेको हुन्छ होइन, जनप्रतिनिधिहरू कसरी काम गरेको छ, त्यो सबै मलाई अनुभव छ। किनभने म करिब करिब 44 वर्ष बिताइसकेँ विदेशमा है, 44 वर्ष हेर्नुहोस् है।
44 वर्ष।
अब म चाहिँ अब माध्यमिक तहको एसएलसी सकेपछि अब मलाई लाग्थ्यो अब के गर्ने, किनभने अब म त निम्न वर्गको थिएँ होइन, आफ्नो परिवार अब त्यतिखेर त म त ओखलढुङ्गा जिल्लामा जन्मेको हो, हेर्नुहोस् है, विकटमा।
हजुर हजुर हजुर
र त्यो पछि एसएलसी सकेपछि त म त के आउनु पऱ्यो धरान कि चाहिँ काठमाडौँ जानु पऱ्यो है।
हजुर हजुर
त्यो अब त्यो त आर्थिक हुनु पऱ्यो होइन, पढ्नुलाई अब डेरा भाडा तिर्नु पऱ्यो, पढ्नु पऱ्यो। अनि म सोचिरहेको थिएँ, अनि अब विकल्प के गरौँ भन्दाखेरि अब ब्रिटिस आर्मीमै भिर्ने है।
हो हजुर।
अनि ब्रिटिस आर्मी भिरेँ, अनि त्यो जोस भर्ती भएँ भएर अनि म ब्रिटिस आर्मीमा म रिटायर, अनि धेरै वर्ष अगाडि रिटायर भएँ है।
अहिले हजुर रिटायर हुन्छ कि सर्भिसमा रिटायर भइसक्नु
रिटायर भएर अब यहाँ धरानको मेयरहरू मैले पूर्व मेयर हाम्रो ध्यानबहादुर राईको पालोमै मैले यहाँनिर के कसो भयो भन्ने पनि त्यहाँनिर मैले सबै उ गरेँ होइन।
हजुर
त्यो पछि अब मनोजजी होइन, त्यसपछि हुँदै तिलकजी हुँदै थुप्रै आए है।
हजुर हजुर
तर जति पनि अगाडिको पूर्व मेयरहरू उहाँहरूले गर्नुभएको थियो होइन, त्यतिखेर पनि हामी भूपू सैनिकले सघाएको थियौँ। जस्तै अब मेयर हाम्रो ध्यानबहादुर राई हुँदाखेरि हाम्रो लाउरेहरू अब यो तपाईँको धरान भनेको बहुसङ्ख्या झन्डै 90% चाहिँ 90% चाहिँ अब भूपू सैनिक लाउरेहरूकै बस्ती छ होइन। अब त्यतिखेर पनि हाम्रो ध्यानबहादुर राईजी मेयर हुँदा पनि हामीले सघाएको थियौँ।
सघाउनु भयो।
जस्तै अब त्यो बाटोघाटो अब त्यो ड्रेनहरू बनाउँदा 60 to 40 क्या, 60 to 40 भएर हामीले सघाएको थियौँ सुरु।
हजुर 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 60-40 धरानमा सुरुवात भएको धरानबाट।
हजुर हजुर। अब त्यो पछि हाम्रो मनोज मेयरजी आउनुभयो।
मेनन भयो, हजुर मनोज मेनन
मनोज मेयरजीको चाहिँ पालामा पनि हामीले त्यो घन्टाघर तपाईँहरूलाई थाहा छैन होइन, घन्टाघरमा सबै हामी लाउरेहरूले नै त्यो योगदान दिएका हौँ।
घन्टाघरमा हजुर हजुर लाउरेहरू। हजुर हजुर
त त्यो घन्टाघर बन्नुभन्दा अगाडि म त्यतिखेर यहीँ आएको थिएँ है, फेन्सिङ आएको थिएँ।
हजुर
त्यहाँ ठुलो सङ्घर्ष भयो तपाईँको है, त्यो त अहिले झलझल लाग्छ मलाई हाम्रो।
घन्टाघरमा हजुर। सङ्घर्ष निकै सरकारसँग पनि लड्नु पर्यो।
तपाईँको त्यो घन्टाघरदेखि माथितिर छेउमा चाहिँ एउटा घरेलु सानो ऊ थियो घर क्या, त्यो घर चाहिँ तपाईँको त्यो चाहिँ नगरपालिका एरिया रहेछ।
सरकारी भवन थियो, सरकारी भवन। हजुर
तर त्यो चाहिँ एउटा के भने सेटिङ मिलाएर व्यापारीले त्यो घर चाहिँ आफ्नो उसमा बनाइसकेको रहेछ क्या।
हो हो।
अनि त्यो चाहिँ पछि हाम्रो मेयर मनोज आएपछि त्यो सबै थाहा पाइयो है। थाहा पाएपछि हामी भूपू सैनिक र मेयरलाई हामी एक भएर चाहिँ त्यो घर त हामीले त गाँठे मजाले तोडफोड गरिदिउँ नि त, ड्याम के ड्याम ड्याम के ड्याम घर भत्काएर त्यहाँनिर तपाईँको माथिबाट आदेश आएर अनि गोली चलाएको थियो है।
सरकारलाई दबाब दिनुभयो सरकार। हो,
तर बहुसङ्ख्या त्यहाँ हामी चाहिँ मेयरलाई साथ दिने चाहिँ हामी भूपू सैनिक थियौँ।
त्यो घन्टाघर बनाउने क्रममा यो कुरा।
क्रममा त्योभन्दा अगाडिको त्यो घरेलु त्यो घर थियो, त्यो चाहिँ आफ्नो निजी बनाएको रहेछ, किनभने त्यो त नगरपालिका जग्गा हो नि त।
हजुर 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 पालिका हजुर सरकारी जग्गा।
त्यसले गर्दा त्यो सङ्घर्ष ठुलो गऱ्यो, ठुलो लडाइँ गऱ्यो। त्यो पछि हाम्रो मुद्दा भयो होइन, मुद्दा भएपछि हाम्रो जित्यो है, अदालतले फैसला गरिदियो हो त्यो नगरपालिकाको जग्गा भनेपछि त्यो एकदम साम्य भयो पछि हेर्नुहोस् है।
हजुर
अनि त्यसपछि चाहिँ त्यो घन्टाघर निर्माण भएको तपाईँको क्लक टावर क्या, हाम्रो जति पनि भूपू सैनिकले उहाँको हो त, हजुर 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 हो
क्लक टावर हजुर धरानको मुटुमा रहेको घन्टाघर एकदम मुटुमा अहिले एकदम पर्यटकको आयाम पनि बन्नु सफल। पहिला पर्यटक आउने बित्तिकै घन्टाघरमा आँखा गइहाल्छ।
हो त्यो भइहाल्छ हजुर। त्यसले गर्दा त्यो त एकदम अहिले ताजै छ मलाई मेरो मनमा कि म त्यहाँ थियो त्यो आन्दोलनमा, म आफै थिएँ त्यहाँनिर है।
सङ्घर्ष त्यो हजुरहरूले एकदम
त्यो भएर त्यो सफल भयो। त्यस्तै हुँदै आउँदाखेरि अब हेर्नुहोस् अहिले हाम्रो मेयरजी होइन, वर्तमान मेयरजी हाम्रो हर्क साम्पाङजीको उहाँको भिजन फेरि अर्कै छ, पहिलाको पूर्व मेयरभन्दा उहाँको अर्कै छ।
फर्कै छ,
किनभने अब उहाँ आफै श्रमदान गर्नुहुन्छ, आफै खटिनुहुन्छ कि, त्यसले गर्दा हामी एकदमै उहाँदेखि धेरै खुसी छौँ, उहाँको भिजन राम्रो।
अलिक फरक छ हजुर। साथ सहयोग गर्नु आज आउनु पनि भएको छ, साथ सहयोग गरी पनि राख्नु भएको छ।
ए कहाँ तपाईँको ए
आज विशेष गरी अब धरान नेपाल आएको बेला धरानमा विशेष गरी फिल्डमै आएर साथ सहयोग अनुभव गर्नु पनि आउनुभयो।
हजुर हजुर ए तपाईँको हामीले योभन्दा अगाडि आर्थिक सहयोग थुप्रै गऱ्यौँ होइन।
हजुर हजुर निकैबाट निकै राम्रो आएको छ हजुर राष्ट्र।
अब तपाईँको अनि 2 हप्ता मेयरको उहाँ भिजिटमा तपाईँको 5 करोडभन्दा बढी उहाँ ऊ भयो सुम्ने पाराको लागि हजुर।
हो सुम्निया पारोको लागि
त्यसले गर्दाखेरि यो कोका पहिलाको नम्बर 1मा पनि हामीले थुप्रै बाहिरबाट सहयोग गऱ्यौँ हजुर, अनि सफल भयो यो हजुर हजुर हो।
यो नम्बर 1 यो हो, साथीहरू नम्बर 1 यो हो, नम्बर 2 यो
अब यो चाहिँ तपाईँको 42 किलोमिटर होइन, 98 दिनमा यो पहिलो सफल भयो भने तपाईँको यो दोस्रो चाहिँ नि 3 महिना 21 दिन लाग्यो।
झन् छिटो।
तपाईँको 3 महिना 21 दिन, तपाईँले सुन्नुभयो होला हिजो अस्ति, 3 महिना 21 दिनमा सफल भयो। किन 3 महिना अलिकति ढिलो भयो भनेदेखि नि के भयो भने यो आर्थिक चाहिँ अलिकति कम आयो।
हो किनकि पहिला गरिसके गर्नेले अहिले दोस्रो चाहिँ अब अलिक
किन आर्थिक दोस्रो किन यसो भयो तपाईँको आर्थिक आएको छ कि तर धेरै ठाउँमा बाँडिएको छ है। जस्तै अब सुम्निया पार्कमा पनि दिइरहेछ, यो कोकाटुमा दिइरहेछ, उता गोर्खा चौतारी निर्माण हुँदैछ नि त्यहाँ, हो त्यहाँ पनि दिइरहेछ, त्यो दिने मान्छेले दिइरहेछ। त्यसरी अलिकति ढिलो अलिकति सरेको हो।
सरियो पैसा
तर यो त झन् पहिलो नम्बरभन्दा यो चाहिँ छिटो हुन्थ्यो, किनभने यो सजिलो थियो नि।
सहिलो
तपाईँको पहिलाकै लाइनमा बिछाउँदै ल्याउनु सजिलो थियो है, तर अलिकति आर्थिक चाहिँ अलिक कम भएकोले
यो कोका खानेपानी 2 को लागि चाहिँ एउटा कन्सर्टै हुँदैछ 29 गते, आर्थिक सहयोग गर्न अलिकति
कन्सर्ट हुँदैछ। हो हजुर, किनभने यो पानी आए तापनि तपाईँको म के भन्न चाहन्छु भने हामीले चाहिँ त्यो ब्यालेन्समा के तिर्ने हिसाबले बाँकी
अलि बाँकी छ। यो जस्तो यो भाग 2मा अलिकति बाँकी पनि छ अरे, त्यही तिर्नुलाई चाहिँ
बाँकी छ नि तपाईँको, हो पाइपको पैसा बाँकी तिर्ने छ, त्यो तिर्नुको लागि चाहिँ यो कन्सर्न हुँदैछ 29 तारिक। त्यो 29 तारिक चाहिँ सबै नै आइदिनु होला, देश विदेशबाट आउनु भएको छ भने आउनु होला होइन। त्यो यहाँ पब्लिक स्कुलमा त्यो ग्राउन्डमा भइरहेछ 29 गते, हजुर हजुर हजुर, चैत 29 गते बेलुकाको 4:30बाट सुरु हुन्छ।
29 गते 29
सबै धरानवासी, अब गैर धरानवासीहरू सबै आइदिनु होला, एकदम रमाइलोसँग मनाउँला होइन त्यो सेलिब्रेसन।
साथ सहयोग गर्नु होला।
हजुर, अनि साथ सहयोग पनि जुर्ने छ त्योबाट, म भन्नु त्यो चाहन्छु। अनि म अहिलेको यो यसमा एकदमै खुसी छु, तपाईँको श्रमदानमा खटिरहेको छु, आफ्नो स्वास्थ्यलाई पनि राम्रो भइरहेछ। 4 महिना बितिसक्यो हेर्नु।
अब फेरि के जाने योजना हुन्छ कि एकछिन बस्नु?
म अब फेरि यो म अब किनभने यो सुम्निमा पार्वती नै म सघाउने विचार छ।
ए हजुर हजुर
अब यो तत्काल यो सकेपछि मेयरजीले भन्नुभएको छ अब सुम्निमा पार्वतीतिर पनि सुरु गर्ने भन्नुभएको छ, त्यसकारण सायद म त्यता नै बस्छु होला। त्यसले गर्दाखेरि मेरो यो छ। अनि हामी आज चाहिँ एकदमै यहाँ चाहिँ अब सेलिब्रेसन भव्य, एकदम भव्य रमाइलो, किनभने यहाँ पानी यो धरानमा आएको उसमा चाहिँ एकदमै भव्य रमाइलो मनाउन गइरहेछन्, सबैजना उपस्थित दिनु होला।
हजुर, आज भव्य रमाइलो गर्नुलाई अब
अनि विशेष स्पेसली धन्यवाद तपाईँ मिडिया ग्रुपलाई। हजुर, म त्यो भन्न चाहन्छु, यति छ हजुर मेरो भनाइ।
हजुर धन्यवाद हजुर।
हजुर, thank you. हस्।
नमस्कार, मेरो नाम चाहिँ निर्मला राई हो। म चाहिँ धरान 15 गणेश लक्ष्मी मार्गबाट आएको हो। आज हाम्रो मेयर साहबको यो कोका खोलाको भाग 2बाट के अरे पानीको आज सेलिब्रेसन डे रहेछ।
पानी
अनि त्यही भएर हामी चाहिँ पानी आउँदैछ अनि नुहाउन रमाइलो गर्न एक आपसमा रमाइलो गर्न आज चाहिँ जे होस् भेटघाट सबैजना जुटेर आएको छौँ हामी पनि
यहाँ आउनुभएको छ कोका खानेपानी भाग 2 को लागि शुभकामना, रमाइलो गर्न। यहाँ परीक्षण पनि हिजो भइसकेको छ, पानी झरिसकेको छ, सामान्य सञ्जालमा हेर्नु पनि भयो होला।
गर्नको लागि। हजुर हजुर हजुर।
के छ, साबुनहरू लिएर आउनुभएको छ नुहाउनुलाई कि के छ?
यहाँ साबुनहरू लिएर आएको छु नि, झोलामा साबुन कपडा सबै स्याम्पूहरू लिएर मजाले नुहाउने भनेरै आएको, रमाइलो गर्नको लागि नै।
आज नुहाउने हो हजुर। हस्, अन्तिममा के भन्न चाहनुहुन्छ नि त्यो हेरिराख्नु दर्शक?
यहाँहरू सबैलाई पनि नमस्कार छ, तपाईँहरू पनि आउनुहोस् भनेर म चाहिँ यहाँ निमन्त्रणा गर्दछु। साथै हर्क साम्पाङले पनि फेसबुकतिर लगाइराख्नु भएको छ, त्यही हेरेर पनि हामी आज आएको छौँ र तपाईँहरू पनि आउनुभएको छैन भने पनि आज दिनभरि भित्रमा आइपुग्दाखेरि झन् भव्य सबैको साथ हाम्रो सम्पन्न कार्यक्रम।
यो गर्मी छर्नुलाई पनि पौडी चिसो पानी थियो, नुहाउन पनि भयो होइन, गर्मी बढाउनु भएछ।
हजुर हजुर, आउनुहोला भन्ने अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ विष्णु राई हो। म चाहिँ धरान 12बाट आज आइरहेको छु। अनि यहाँ हामी चाहिँ कोका खानेपानी भाग 2 चाहिँ आज सेलिब्रेसन गर्नको लागि, एक आपसमा आदान प्रदान गर्नको लागि, अनि यस्तो यो के भन्छ गर्मी मौसममा अब यहाँ पानी आइरहेको बेलामा हामी एकदम रमाइलो गर्ने, तातो घाममा चिसो पानीले हामी नुहाउनेछौँ।
कोका खानेपानी भाग 2 रमाइलो गर्न
आज सबैजना आउनुहोला। लगभग मान्छेहरू त आइसकेका छन्, तर पनि अझै आउने क्रम जारी छ।
आउने क्रम जारी छ।
अझै पनि कसै कसैलाई त थाहा पनि नहुन सक्छ, आउनुहोला भन्न चाहन्छु म यहाँहरूलाई सबैलाई निम्तो मेरो। आउनुहोस्, रमाइलो गरौँ, श्रमदानमा हामी सबैजना जुटौँ, एक आपसमा सफलताको।
सफलताको शुभकामना आदान प्रदान गरौँ। यो पानी हिजो किनकि परीक्षण हिजै भइसकेको छ, हजुर आज अब यो फेरि झारेर अब नुहाउने मात्रै।
हजुर, नुहाउनु मात्रै बाँकी छ। साबुन स्याम्पूहरू लिएर आउनुहोला। सबैलाई धन्यवाद। हस्त।